नमस्ते सेवा र सेवा। अनि हाम्रो सबिन राई युट्युब च्यानलमा चाहिँ स्वागत छ तपाईँहरूलाई। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला। अनि हामी पनि के छौँ, कस्तो छौँ सुकु भन्दै?
एकदम सन्चै छौँ साथीहरू।
अनि आराम कुशलै पनि छौँ होइन। अनि आज चाहिँ हामी कहाँ जान आँटेको छौँ सुकु भनिदेऊ।
मकै भाँच्नु जाने आँटेको छौँ है हामी चाहिँ साथीहरू, त्यो पनि अर्काकोमा खेताला होइन।
पैसा कमाउनु पर्यो नि त, पैसा रोजगार खुलेको बेला पैसा कमाउनु पर्यो नि त है सुकु।
त्यो पनि 700 रुपियाँ हो, कम त धेरै हो रोजगार पनि होइन।
रोजगार खुलिरहेछ होइन, अब यही हो अहिलेको रोजगार चाहिँ। अनि मासु भात खाएर 700 रुपियाँ कमाउनु जाँदैछौँ आज चाहिँ हामी है। अनि अहिले सिनमा चाहिँ मान्छे अलिक धेरै हुन्छ, अहिले चाहिँ थोरै थोरै छौँ। अनि यहाँ एकजना छिन् होइन, ब्याग ल्याउन चेलिहाल्यो किर्चलाले चाहिँ। अनि अब यस्तै हो होइन, अब भरे के कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी देखाउँदै गर्नेछौँ, हेर्दै गर्नु होला, एकदम रमाइलो गर्नुपर्छ है भनेर मकै भाँचेको पनि देखाउनेछौँ। अझै त्यहाँ हाम्रो एकदमै साथीहरू फेरि खतरनाक साथीहरू आउँदैछन् है सुकु, खतरनाक खतरनाक साथीहरूलाई पनि देखाउने छौँ, हेर्दै गर्नु होला है त। अनि यहाँ चाहिँ हाम्रो ड्रागन फ्रुट चाहिँ देख्न सक्नुहुन्छ होइन, मसिनो फल्दैछ, तिनवटा फल्दैछ। अनि अब चाहिँ हामी साथी पर्खिरहेको छु म। साथी यो सुन्ता भन्ने मान्छे चाहिँ जहिले ढिलो गर्छ कि, अनि उसलाई पर्खिरहेको छौँ। अनि पर्खेको बेला यसो भिडियो पनि गर्दैछु म चाहिँ। अब चाहिँ हामी जान्छौँ। अनि यहाँ उभिरहेछन्। अनि मेरो सुँगुरहरू चाहिँ यत्रो यत्रो भइसक्यो है। अहिले चाहिँ यहाँनिर अलिक ठुलो एउटा छ, यो चाहिँ माइतबाट मम्मीहरूले दिनुभएको सुँगुर हो, यो चाहिँ ठुलो चाहिँ। अनि यो सानो एउटा उयो चाहिँ सुकुकोबाट ल्याएको, एउटा चाहिँ यो दाइकोहरूकोबाट ल्याएको, यहाँ दुईवटा छ सानो सानो।
अलिकति मात्रै त ठुलो रहेछ यो नि। चलो।
चलो जाउँ ल, अब चाहिँ हामी निक्ल्यौँ।
गयो आमा हामी।
सुन्दा चाहिँ जहिले ढिलो गर्छ, अनि हामी चाहिँ पर्खिरहेको छौँ, उताबाट आउँछ नि त। अनि यहाँ ठक्क हाम्रो चाहिँ बाटो बनिँदैछ, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर। अनि माटो बोक्ने काम पनि चलिरहेछ। यो बाटो कहिले फिनिसिङ हुन्छ क्या? यो बाटो अलिक गहिरो भएन र माटो त सबै निकाल्दैछन्। मलाई चाहिँ त्यस्तो लाग्यो, अलिकति गहिरो भएको कि जस्तो लाग्यो मलाई चाहिँ यसो हेर्दा। सबै माटो चाहिँ निकालेर उहाँ राखेको छ। मान्छे चाहिँ यहाँ आएर उभिरहेछ हौ, ढिलो मान्छे लास्टै ढिलो गर्छ क्या फेरि उता हाम्रो भाइ फेरि।
म ढिलो मान्छे अरे, जहिले ढिलो मान्छे हुन्छ।
जहिले ढिलो त हो त, जहिले ढिलो, जहिले ढिलो, जहिले ढिलो हुन्छ, जहिले ढिलो,
गएको पनि छैन, गाडी पनि आएको छैन होइन। अनि को बोलाइ
जहिले ढिलो गर्छ है। अब अहिले त तिन चारचोटि मैले फोन गरेँ, अनि चाहिँ यहाँ आइपुगिरहेछ है, देख्न सक्नुहुन्छ।
Hello hello.
यता फेरि हाम्रो क्रिसानी मामा, अनि यता हाम्रो दिदी उता झाडु बोकेर उभिराख्नु भएको छ।
के पो भन्छ यसलाई त है?
यता फेरि यता बस्नु सक्नु भएकै छैन।
के हो, के हो, देखो न, देखो न गाइस, के हो यो?
यस्तो पनि हुन्छ, ट्र्याक्टरमा चढेको कुनै पर्लक पर्लक लड्छन् क्या।
मऱ्यो म त चक्कर लागेर यार, गाई चक्कर लाग्यो यार।
सुत्ता झ्याम्मै बसेको हेर न।
म पनि बसेकै।
आयो, मरे म त।
ओ, के गरेको?
डर लाग्यो मलाई, डर लाग्यो।
ड्राइभर हेर, हाम्रो ड्राइभर गाइस, के हो?
ड्राइभर भन्नुहुन्छ अरे 12-13 वर्षको छ, मलाई डर लाग्यो। बरु अनि हिँड्दै जान्थ्यो नि, हिँड्दै जान्थ्यो नि, बरु हिँड्दै जान्थ्यो नि।
बाजेको घरमा चाहिँ टिटिट बजाइदियो त नाति पनि ड्राइभर भयो त।
यो मनोज दाइ चाहिँ के गर्नुभएको हौ? आफै लानु नि हौ। तेरिका यार, डर लाग्यो है मलाई त। कस्तो फेरि उयोले पनि आँट गरेको हौ यो केशवले।
देखि त कति राम्रो छ बाउ त।
कति राम्रो अहिले।
तेरिका अहिले कति राम्रो, अहिले एकैचोटि फती राम्रो
अब
के सबको बाजे हेर्दैछ
निकालिदिन्छ।
गाउँछ होइन अब।
पुरा मजाले।
आनन्द भयो गाइस, अब चाहिँ ड्राइभर एकदम हाम्रो हुनुहुन्छ।
पहिला मुटु ढुकढुक गर्नु छोड यार। अब अघि त कस्तो मुटु ढुकढुक भइरहेछ क्या, किनभने सानो भाइले कुदाइरहेछ नि त, त्यही भएर। चाहिँ बल्ल मेन ड्राइभर आउनुभयो नि त,
उहाँ
उहाँ चाहिँ हुनुभयो ठुलो ड्राइभर।
मारो नि हौ। लु लु लु,
यहाँ हो अब उत्रिनु पर्ने। ओइ मरियो, देखो न देखो।
यो मकै नारो।
उता पनि उता बिग्रेछ मकै ल।
ओहो, बल्ल सास पनि ठुलो आयो। केशवले कुदाउँदा यस्तो म त झन्डै मऱ्यो ढुकढुक भएर।
गएको ज्वाइँ पो त हो नि।
होइन, झन्डै मऱ्यो म त ढुकढुक भएर।
गएको ज्वाइँ पो त नि होइन।
थेत केशव
वा
सानो भयो।
यता हेर त, हेर त, यत्रो बच्चाले कुदाइरहेको छ।
ल जाऊ जाऊ जाऊ।
अनि आम्माम। ल अब चाहिँ हामी ठक्क मकै भाँच्ने ठाउँमा चाहिँ आइपुगेको अवस्था। अनि उत्रिँदैछौँ।
बोके आफ्नो आफ्नो।
डोको डोको ल्याऊ। अब सबैजना एकै ठाउँ थुप्रियौँ।
एउटै एउटै एउटै
डरले झन्डै मऱ्यो कि मरेन सुन्ता भन।
एउटै नथोकी नथोकी गर्नु न।
यस्तो लक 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 काम्दा काम्दा मुटै बाहिर निक्ल्यो गाइस आज।
अन्त भाइ बा उयो सानो भाइले कुदाएर क्या, उयो हेमान्सु फेरि आम्माम
के छ त?
छोरा
नडराइ क्या।
सक्छ सक्छ भन्ने बस्नु होइन मान्छे।
आयो
यसले कहाँ बोकेर हिँडेको?
गाडी कुदाउँदा लडायो भने
कता कता यता यो एउटा खुट्टी पनि सबै ढाकेर लैछु है।
ल गाइस, अब चाहिँ हामी मकै भाँच्नुतिर लाग्यौँ।
ओए कचाले काट। हातमा त हुँदैन।
ल यो त उयो हुँदैन रहेछ त। ओ भाइ कचिया लिएर आउनु त, कचिया ल्याउँछु नि त हाम्रो पनि। हुँदैन त यो, कस्तो हौ?
कसलाई कसलाई पनि
खोइ मलाई एउटा भाँचिँदैन त मजाले। मेरो त मेरै पनि थियो।
अङ्कल भन न अनि। भरे मेरो त नाम्लो लामो छ कि क्या तल छ त डोको त।
यो बोक्न नि, यो माथि माथि भइरहेछ मेरो।
नाम्लो छोटो बनाइ।
नाम्लो होइन यो डोरी उनीहरूले।
ल्याउ न ओ यहीँनिर राख्नु।
अँ त्यहाँ अगाडि हो यहीँ।
सुकुलाई चाहिँ मकै भाँचेको अवस्था त्यहाँ देख्न सक्नुहुन्छ।
ओ यसले कति छिटो एक डोको बनायो।
ल गाइसहरू मैले ल्याएँ ल फेरि।
आया यो टाउकोमा बोक्ने बानी नभएर होला यहाँ पो दुख्यो। ओ यो कचिया कसले यस्तो बनाएको? देखो न देखो गाइस, देखो न देखो, हमारा मालिक है वहाँ पर, हमारा मालिक वहाँ पर है ना, हमारा मालिक वो भचाउँदैछ क्यारे। अनि यता हाम्रो सुकुटी मलाई मार्छन् होला हो, खेताला आउँदा पनि भिडियो मात्र गर्छ भन्छ होला होइन, तर म पनि गर्दैछु, गर्न चाहिँ।
डोको बुन्ने
अनि हाम्रो मालिक निसाब चाहिँ अहिले खाना लिएर आउनुहुन्छ, हेमान्सुको मामु चाहिँ। हाम्रो सानो मालिक, छोटा मालिक है ना यहाँ वहाँ पर, हमारा छोटा मालिक, छोटा डन। ए हाम्रो हेमान्सुले पनि काम चाहिँ गर्छ है यसरी, जे जस्तो भए पनि। आज छुट्टीको दिन होइन, स्कुल छुट्टी छ नि त। अनि हाम्रो हेमान्सुले काम गर्दैछ। आया टाउकोमै हानु हो यसले फेरि। काम गर्दा कतिको मजा आइरहेछ भाइ भन्दै छैन?
मोबाइल चलाउनु मात्रै जान्छु।
मोबाइल चलाउनु मात्रै मजा आउँछ। हामीले मकै चाहिँ यहाँनिर थुपारिरहेछौँ, थुपार्दैछौँ होइन। हामीले यहाँ ल्यायौँ, ल्याएर खन्याएको अवस्था। अनि यता पर भाँच्दैछौँ। यहाँ बारी नै कता कता हो के हो थाहै छैन।
ओ दिदी त्यो भाँचिसकेकोमा नि एकचोटि जानुपर्छ कि मकै छुटेको छ कि अन्त जानुपर्छ होला हौ दिदी।
छ नि छिट्टै।
यहाँनिर अब बारी चाहिँ कता कता हो भन्ने कुरा चाहिँ एकदमै यहाँनिर कन्फ्युज भइरहेछ क्या, यता कता हो।
अनि उनीहरूको साइडमा ल अघि मैले त्यहाँ भचा यस्तो घुमेर आउँदा मितिमाले भचाको साइडमा 3-4 वटा मैले औँला औँला भाँचिसकेको लिएर आएको मुला र मौला
यहाँ अब बारीको धनीहरू पनि आउनु भएको छैन। एउटा सानो धनी छ, त्यो धनीलाई थाहा छैन, अब ऊ त बच्चै हो होइन, उसलाई कसरी थाहा हुन्छ र हुन त।
अनि झरेको ल रोडमै थियो झरेको।
अनि अब चाहिँ हामी फेरि यहाँ भाँच्छौँ होइन। अब यो पनि हो कि होइन भरे होइन भने खत्तम हुन्छ फेरि। यो सबैजना
अनि एकजना चाहिँ धनी ठुलो आउनु पर्ने के हो? मनोज दाजु कहाँ गएको?
गाह्रो छ है साथीहरू मकै भाँची खान होइन, गरम छ त्यही माथि यस्तो मकै बारीभित्र। हाम्रो चाहिँ खाना आइपुग्यो होइन। अनि खाना लिएर आउनुहुने चाहिँ यता हुनुहुन्छ हाम्रो दिदी। अनि त्यसपछि यता पनि एकजना खाना लिएर आउने मान्छेहरू चारजना उता यता फर्क समीप, समीप यता हेर। ल लिएर आउने ऊ पनि हो।
भाउजू, ट्र्याक्टर चाहिँ उहिले उयो
कान्छा आउनु
लु त हामी त झन्डै डरले।
ल अब चाहिँ हामी खाना खान्छौँ।
अन्त नि
अँ हौ, त्यो केशवले ल्याएर छेत, म त
त्यही त अरे केटाहरू त कराएको त त्यस्तो
हाँसेको छ।
डरले झन्डै मरे हौ।
छोडेर भनेर कराएको।
ल बस, बेठो बेठो, तिमी पनि यहाँ बस।
पानी छ भाउजू?
अँ, यी सबै आइस पानी, आइस होइन चिसो कुटेर।
खोल्यो त आइस एक बोतल।
म चाहिँ त्यो काँसमा खाँदिनँ है, उयोमा खान्छु, स्टिलकोमा। चम्ची दिनु है, मेरो त यहाँ बिहान बिहान लिदी सोरेर हात कस्तो बनेर छ।
चम्ची त एउटै ल्याइन त, तर उयो भइरहेछ है, अचारमा चम्ची छ।
ए हो, त्यो चाहिँ खान्छु त्यसमा चाहिँ। ल हाम्रो चाहिँ यहाँ खाना पस्किने कार्यक्रम भइरहेछ है। ल एकै ठाउँ राखौँ न यहीँ, अनि खाना अनि सब्जी हालिदिनु एकैचोटि हो।
एकैचोटि खाना बस्नु।
हाम्रो मालिक निसाब, मालिक निसाब हुनुहुन्छ खाना लिएर।
मकैको झुसै लिएर आयो क्या तिमीहरूले?
1 बजी, 1 बजी 1 घन्टामा खाना बनाइसक्छु भन्नुभयो, तर 12:30 बजी आयो खाना।
होइन हौ, ल्याउने मान्छे नआएर हो कि मैले खाना छिटो पकाएको थिएँ।
ए हो, अँ झन्डै 1 बज्यो।
होइन होइन, लिने मान्छे नआएर हो क्या।
पुरा के को मिट हो यो?
Chicken chicken.
Chicken. ल चिकनको मिट ल्याउनु भएछ हाम्रो मालिक निसाबले, अनि यहाँ पस्किँदै हुनुहुन्छ
हजुर
एकछिन न, चम्ची छ कि छैन?
छैन नानी, चम्ची ल्याइनँ है मैले त।
हाम्रो मालिक निसाब। ओए म चाहिँ यो एउटा चम्चीले नै खान्छु है, मेरो उयो भएको छ यहाँ।
यो छ त, यसले खानु।
उसको चाहिँ झन् त्यत्रो अन्त
होइन कसम, यो मेरो हात सुँघ न एकचोटि आएर, बिहान त्यो सुँगुरको उयो सोर्दा क्या हातले यस्तो भएर क्या कसम गनाइरहेछ।
भोक लागिसक्यो क्या, म भन्दा नि म पनि भात खाएको छैन क्या, तिमीहरूसँगै खान्छु भनेर आएको।
ए हो, ल ए
तिमीहरूसँगै खाने भनेर क्या, मैले पनि खाएकै छैन खाना।
मासु खाँदिनँ, मासु किन ए खाने?
खान्छु।
बस बस बस, एकछिन एकछिन।
एकछिन तिमीहरू एकछिन ल, यहाँ सबैलाई दिएर
काकायो काकायो
आहा,
भाइ आउ त, म अचार लगाइदिन्छु एउटा।
काकायो
उयो अङ्कललाई दिउ, खै दिनु न, म पस्किनु सघाउँछु। खै सुकुल लाउ त यो, म पस्किनु सघाउँछु, दिनु।
भाइले आइबा अरे। सुन त बुनु, आऊ।
खोइ यता म लगिदिन्छु।
अनि अचार लाग्छ नि
आउँछ नि केटीहरू आफै,
नानी, आऊ।
ओ आइज लु, लु यता आऊ है, कागले हगिदिन्छ।
आइवा।
यतै आउन, ए एक ग्रुप बसेर खानुपर्छ।
क्यामेरा मार न।
ल थालेको है, लास्टै भोक लाग्यो होइन, अब खाएको ल।
म दाल बोकेर आएको होइन, अनि आज मलाई केटीहरूले कराउँदैछ हौ, पुऱ्याउने मान्छे नभएर हो कि।
मासु मिठो
नानी मिठो छ, चिची खाने?
के खाने?
सेसे गरेर खानु पर्थ्यो। सेसे गर तिमीहरूले मान्छेले, म सेसे गरेर दिन्छु ल।
ल गरी न, भोक लागेको तालमा के को सेसेर फेक्यो।
कस्तो ननिस्किने। समीप र हेन्सीका एकै ठाउँ खाउने एउटा हेन्सीका ए सार्थ बहिनी खाना मिठो छ अलि भन है यहाँ।
यो
कोही पनि नखाने। भात खाइसकेपछि खाने आँप अनि उयो सुपारी।
सुपारी फलेको छ त।
हजुर कहाँ फलेको छ यहाँ? काकु दाइ खाना थाहा त? हेलो
अचार बदामको के को?
उयो तिलको नानी कति?
खानु आउनु।
त्यसलाई आँप अलिक काँचो त।
भात बोल्यो होला यार केटाहरू।
मम्मी भयो।
ग्रेभी खाने
मम्मी
लु म सब्जी अलिक राम्रो हालिदिन्छु हेरेर।
कस्तो उयो गर, कस्तो खान्छु ल। दाल खान नि यो हरियो दाल
चाख्ला घाँटी परिरहेको छ हौ गाई। अँ खाने त।
मैले मागेको साइने नखाऊ भन्दै हुँदै थियो, मनपर्छ प्रेसर लो छ। ए पोखिएर नानी भात भाइ धेरै पानीमा वेस्ट नगर न।
अँ खाने त अरे क्या।
1 2
ग्रेभी खाऊ न ग्रेभी।
के खाने?
हालेको
आइज
यो पत्ता फेरि यसरी फाल्ने होइन नि, यो चुस्ने हो।
दाल हालिदिनु, दाल दाल दाल।
एउटाले फेरि त जिस्केर। अँ यो अचार
हजुर। के छ आइज, के खाने?
दाल लगाइदिउँ दाइ। के छ बहिनी, मिठो लागेन?
म केसमा खानु?
अनि आइज न बहिनी,
म केसमा खानु?
एकछिन न, म खाइसक्छु नि, खुवाउँछु भन्दा मान्दैन।
यो त लजाएर खाँदैन पै।
खान्छ है।
ठिक छ ल,
अघि कति धेरै खाएको थियो चाम्रे भात र आलु नि अचार।
छिटो गरेर जाऊ न भाइलाई। कि खाँदैछ हातले खाँदा त गम गम खानु नि हौ, म चम्चीले
भाइ के खाने?
भयो त।
हेरेँ
यस्तोमा बसेर खानु अर्कै रमाइलो हुन्छ नि।
छुट्टै मजा आउँछ नि हौ यस्तोमा बसेर खानु।
ओहो हेन्सिकाले कस्तो ज्ञानी भएर खाएको।
मिठो पनि हुन्छ नि त सबैजनासँग खाँदा।
आयो भन नि त त्यसो भए।
हाई।
मिठो भन्छ खोइ, भात चाहिँ खाएकै देख्दिनँ।
एकदम मिठो, मासु कम त छैन।
गाइस यहाँ हेर्नुहोस् न, घरबाट आउने मान्छेहरूले पनि यहीँ खाइरहेछन्। मेरो छोरो हो ऊ चाहिँ, छोरोलाई चाहिँ यहाँनिर वनमा खानु चाहिँ साह्रै मजा आएछ। वनमा मतलब बाहिर। अनि हेन्सिकाले खाइसकेर उभिरहेछ हे गर्दै, उता पनि खाएर बसिरहेछन्। हाम्रो फेरि केशव भाइ यहाँ बेग्लै छुट्टै आफ्नै तालमा छन्। के भन्छ हौ अरे, यहाँ फेरि छुट्टै तालमा खाइराख्नु भएको छ। यहाँ चिप्लो मासु खानुहुन्छ, टाउको के गर्नुभएको, लुक्नु भएको अरे। हेर्नुहोस् न साथीहरू, हाम्रो दिदी अन्त टोपी लाएर लुक्नुहुन्छ नि मामु होइन? कसरी खाँदै हुनुहुन्छ हौ, किन लुकाउनु भएको हौ?
पिरो भयो।
पिरो भयो अरे फेरि त
मेरो फेसबुकको साथी सबै तिमीहरूको साथी रहेछ।
हो र। यहाँ फेरि जुम्रा मार्दैछन् अनि ढाडी आयो अरे, बिचरा बिचरा लाज लागेको छ हाम्रो कृष्णलालाई ढाडी देखेर। होइन अब हुनु त यो उमेरमा लाज चाहिँ पुरा लाग्छ है सुन्दा, किन भन न, पहिला मलाई पनि त्यस्तै लाग्थ्यो क्या,
लाज त लागिहाल्छ नि,
तर अहिले चाहिँ मलाई लाग्दैन, अहिले चाहिँ मलाई लाग्दैन।
लाग्छ त कति हेर्नु मलाई दिदीहरूले
मेरो त यति धेरै कालो कालो जुम्रा छ, तर मलाई चाहिँ अहिले लाज लाग्दैन, किनभने म बुढी भएर होला क्या।
मार छिटो।
यो उमेरमा चाहिँ लास्टै लाज लाग्ने हो। ओइ जुम्रा, ओइ तेरो जुम्रामा यहाँ यी लिखा देख्यो भन्दा पनि लाज लाग्थ्यो क्या सुन्दा।
हो हो, पुरा लाज लाग्थ्यो होइन।
त्यो उमेर हामीले पार गऱ्यौँ नि त होइन।
तर अहिले चाहिँ लाज लाग्दैन क्या फेरि।
अहिले त कपालमा जुम्रा पऱ्यो भने पैसा आउँछ नि त।
पैसा आउँछ भन्दा पनि अब लाज चाहिँ लाग्दैन, पहिला चाहिँ पुरा लाज लाग्थ्यो।
यार भात सबै छोडेको यार।
अहिले चाहिँ अब हावा चलिरहेछ, ठन्डा ठन्डै छ, तर हप्प क्या अघि त आमामा कम्ती हप्प थिएन।
आया
अरट्टै हुनुभयो अरे हौ हाम्रो दिदी, फेरि अरट्टै नै हुनुभएको।
खतम भयो,
ओ my God, अचार
अचार खतम भयो,
अचार फेरि बट्टामा मजाले ल्याउनु भएको थियो हाम्रो दाल पनि।
दाल खतम, सब्जी खतम,
हजुर सबै खत्तम भयो, भात मात्र रह्यो,
खाना मात्रै रह्यो। देखो खाना
खाना चाहिँ रह्यो गाइस। हजुर अनि आँप पनि छ है हामीसँग।
यस्तो गर्नु,
कस्तो गरौँ, यत्रो छैन, केटीको कुरा गर्छन्।
यस्तो गर्छ गर।
भाइ, भात
अब के यो केशव भाइले कस्तो गर्यौ अरे तिमीले? हँ? ल साथीहरू, हामीले चाहिँ खानासाना खाइसकेर पनि होइन, यहाँ कसै जुम्रा हेरिराख्नु भएको छ, कसै ऊ यहाँ पर बसिराख्नु भएको छ, कसै ढल्केर ए फिल्म हेरिरहेको छन्, कार्टुन भनौँ न कार्टुन चाहिँ।
हुन्छ नि त।
अब खानासाना खाएर आराम गरेर पनि फेरि हामी चाहिँ अब कामतर्फ लाग्दैछौँ होइन, लागिसक्यौँ होइन, लाग्दैछौँ, जाँदैछौँ।
फेरि हामी कामतिर लागिसक्यौँ,
लाग्दैछौँ, जाँदैछौँ।
लाग्दैछौँ साथी हो।
अनि पछाडि रह्यो फेरि कतिजना, तिन चारजना चाहिँ पछाडि रह्यो। अनि मालिक नि यहाँ हुनुहुन्छ, हाम्रो मालिक नि साहब,
ल मालिकनीको त यस्तो पो, कस्तो मालिकनी भनेको हौ।
हाम्रो मालिक नि साहब यहाँ हुनुहुन्छ है, देख्न सक्नुहुन्छ।
मासु भात खायौँ हामीले मिठो मिठो गरेर।
अनि हाम्रो मालिक नि साहबको मान्छेहरू पनि एक दुईजना।
भोलि त फेरि मासु भात नल्याउने भन्दैछ मालिकले।
अनि टाइमै यतिखेर हुन्छ, अनि यतिखेर म पनि केही गर्छु कि
भोलि त सुक्खा आँट्सै दिन्छु बरु मासु भात दिन्न भन्छ त गाइस।
बरु सुकाइदिन्छु, जति माग्छ दिन्छु। तर म
तर मलाई बिहान भन्नुभएको थियो 12-13 जना मान्छेको म 1 घन्टामा खाना पकाइदिन्छु भन्नुभयो, तर त्यो चाहिँ लास्टै गफे भयो।
हो लु, जतिजना साथीले जति पनि तपाईँहरूले यता समीम राईमा युट्युब च्यानलमा सब्सक्राइब गर्नुहुन्छ नि, यदि मलाई तपाईँहरूले चिन्नुहुन्छ या ह्याङ्कु माम भनेर, ह्याङ्कु राईले माम पकाउँदैन थोरै समय हो भने ल च्यालेन्ज गर्नु ल, मतलब कमेन्ट हान्नु कि म कति धेरै खाना पकाउँछु भनेर।
कमेन्ट गर्नु होला। अयो अनि त्यसपछि त्यस्तो भन्नुभएको थियो होइन, 1 घन्टामा पकाउँछु भन्नुभएको थियो।
खतरा हामी है।
अनि तर आज चाहिँ हामी 6 जनाको लागि चाहिँ भात चाहिँ 1:30 बजी लिएर आउनु, ए कति 12:30 बजी लिएर आउनुभएको थियो।
न ल्याउने मान्छे थिएन गाइस, त्यही भएर हो।
तर ढिलो जति ढिलो भए पनि भात मिठो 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 ल गाइस।
अँ मिठो यमी थियो,
यति कमेन्ट चाहिँ आयो भने सक्यो कि
अचार त्यस्तै मिठो, दाल त्यस्तै, मासु त्यस्तै,
के को अचार थियो अरे?
मासु त्यस्तै है,
लोकल कुखुराको टेस्ट हो यार मासुमा त आज।
त्यस्तो है।
केमा, चिकनमा कि पोर्कमा?
चिकनमा दामी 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 भयो।
म बफ ल्याइदिन्छु भनेको कि यता के भनौँ भने म बफ खाँदिनँ, मलाई अलिक अनकम्फर्टेबल हुन्छ।
होइन म खान्थेँ हौ, म खान्थेँ के
बफ भनेको चाहिँ
बफ भनेको के अरे?
रागो रागो
भैँसी भैँसी
के हो र गाइस?
रागो।
भैँसी त म खाँदिनँ थिएँ नि यार गाइस, के हो
राखेको।
ऊ यता चाहिँ खाँदैन थियो धन्न।
गर्ने त अब, भैँसी म खाँदिनँ नि त।
खानामा मिल्दैन होला भनेर फेरि दाजु चाहिँले अनि चिकन ल्याइदिनु भएको थियो।
चिकन चाहिँ मजाले खाइयो, थप्पी थप्पी भुँडी अझै घटेको छैन गाइस, के गर्नु।
अन्तिममा सबसे धेरै मैले नै खाएँ होला नि।
ए तपाईँहरूले त
चाहिँ सबैले खाइयो हामीले।
ल गाइज, आज भोलि टिकटकतिर पनि आएको छैन साथीभाइ, यस्तै बिजी छ हाम्रो त अहिले होइन, एकदम कामको धमाधम सिजनै हो क्या यो नि अहिले हाम्रो।
कामको धमाधम
अब एक त मेन घाम लाग्दिँदैन, न मकै त साफ भइहाल्थ्यो होइन। गाइज यस्तै छौँ, हाम्रो मकैको थाक पनि देखाइदेऊ त।
2-3 दिन भइसक्यो गाइस पानी पर्न आँटेको, के भएको।
मकैको थाक चाहिँ अहिले यतिको भइरहेछ है, यहाँनिर देख्न सक्नुहुन्छ यति भइरहेछ।
तर मैले त भचाएको छुइनँ।
अब हाम्रो मालिकनीले चाहिँ भात्नु भएको छैन, अब चाहिँ भाँच्नुहुन्छ।
अब म आएँ, अब यसको डबल हान्नु, डबल बाह्र।
डबल हान्नुहुन्छ है यता हाम्रो मालिकनीले। साथीहरू यस्तो धेरै पसिना आउँछ होइन, अनि मैले चाहिँ यहाँ ल्याएर खनाएँ, अनि अरूले चाहिँ भाँच्दैछन् होइन। अनि अरूलाई चाहिँ आज यस्तो तरिकाले तर्साउँछु नि म, यस्तो तरिकाले होइन, हेर्दै गर्नु ल।
ए मोमो गर्दा जस्तो लाग्यो।
ओ अगाडि के हो दिदी, अगाडि के हो, अगाडि।
के भएको मासु त तर्सु नि हौ।
भन्छ होला मरेको।
अझै मजाले तर्सेन यार,
होइन, त्यसरी त मुखै फाटेर त कतै गरेन होला नि,
यस्तो तर्साइदिउँ भनेको त मजाले चाहिँ तर्सिनु भएन यार।
तिमीलाई होला भन्ने भयो क्या। होइन, तिम्रो कन्टेन्ट बनाउनुको अहिले नि हामीलाई तर्साइदिने।
आयो मालिक बिजीलाई चाहिँ यसो तर्साइदिउँ भनेको त अलिक तर्सिनु भएन क्या।
उठेको फेरि अगाडि
हाँस्नु त त्यस्तै हो, ओसार्दा ओसार्दै गलिन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ दुईजनाले लाँदैछन् सुकुर र किर्सालाले। अनि म पनि पछाडि पछाडि छु, पुरै बोकिरहेको छु। अरूभन्दा पनि ओसार्दा ओसार्दै गलिन्छ हौ नि सुकु।
ओसार्दा चाहिँ टाउको दुखिसक्यो नि हौ, के गर्नु र।
भाँच्दा त त्यस्तै हो, ओसार्नुपर्छ उहाँदेखि।
पारी।
ल अब चाहिँ लगभग लगभग हाम्रो छुट्टी भएको अवस्था। अहिले चाहिँ ठक्क कति बज्यो, 5:41 भइसक्यो। अनि अब यहाँ गाडी पनि आइसक्यो, अब यही गाडीमा जान्छौँ। तिरपाल झार्दैछन्। अनि हामीले चाहिँ यहाँनिर घाँस पनि काटिसकेको अवस्था। घाँस त लानु पर्यो होइन, गाई ब्याइरहेछ, त्यही भएर हामीले घाँस पनि काट्यौँ यहाँनिर। अनि अरू चाहिँ यसो रेस्ट गर्नुभयो, किर्साला र मैले चाहिँ रेस्टै गरिनौँ, त्यही भएर यहीँ छ।
आउँछ अझ पैसै घरकैले यस्तो भन्छ बिचरा, धन्न यस्ता मित्रहरू चाहिँ छ। दुईटा दुईटा दाइ दाइ दुईटा मात्रै गर्नु भयो, उता बिचमा जानु भयो, डबल मात्रै क्या।
यहाँ चाहिँ मकै छोप्ने कार्यक्रम भइरहेछ फेरि।
यो धेर भएको यसो गर्नु त। दाजु
साउनीले त अनि आफ्नै तिरपाललाई अनि के हो दुलो पारिदिने, झन्डै दुलो पर्यो। सुन त के छ, भोलि पनि आउने होइन?
भाइ उता लैजाऊ तिमी नि यो लैजाऊ।
अब चाहिँ हामी घर जाने टाइम भइसक्यो हाम्रो। उयो मेमे फेरि हाँस्दै बसिरहेछ। यस्तो बाटोमा चाहिँ मलाई साह्रै डर लाग्छ, त्यही भएर म चढेकै छुइनँ। हामी पछाडि पनि झर भाइ, पछाडि।
यसले मार्छ होला हौ।
कहाँ हो अब हाम्रो चाहिँ, कहाँ घुमाउँछ उहाँ?
उसलाई चोर्ने हो।
हामी चाहिँ घुमाएर मात्र चढ्ने भनेर हामी चाहिँ बसिरहेको छौँ। आजको हाम्रो हाजिरा पाकिसक्यो,
ज्वाइँ हो, ज्वाइँ। हजुर। कति राम्रो हो, वाउ ज्वाइँ त। हिँड्दै होइन हौ, ट्र्याक्टरमा जान आँटेको।
हाम्रो हाजिरा पाक्यो है। हाम्रो यता मालिकनी हुनुहुन्छ हाम्रो साउ।
पसिनै पसिना भएको देखायो भएको
हामी चाहिँ उयो नोकर, ए के भन्छ है, नोकरै होइन सुन त,
के नाइ नाइ त्यस्तो भन्दैन, लेबर।
ए अँ हामी चाहिँ लेबर। यता हुनुहुन्छ हाम्रो साउदी, ए साउदी साउदीलाई साउदी अरे हो।
के बोलेको हौ तिमीले त्यस्तो? हो त, अब साउदी नोकर अरू बोल्नै जान्दैन हौ।
खुट्टाको हालत देखाइदेऊ, चप्पलको हालत।
सेलरी त पाक्यो आजको, चप्पल चुड्यो, चप्पलले यहाँ पैसा देखाइहाल्यो भयो।
खुट्टाको हालत।
ल अब चाहिँ हामी जाँदैछौँ गाइस, बाई त नभनौँ न हौ। आजको कति होइन।
कुनैलाई मन पर्यो भने आएर कमेन्ट बक्समा काकु काकु भन्नु, काकु भनेर भन्नुहोस्।
अनि अहिले चाहिँ हाम्रो ड्राइभर अर्कै छन्। अघि बिहान आउँदा यस्तो डर लागेको।
डर छ यसले त।
मार्छ होला हौ यसले त।
जाने ओइ खोइ अर्को त।
ओइ।
ए सक्छ हेर
ओइ, झन्डै लडाएर मारो, झन्डै लडाएर मारो।
डोको होइन, डोको फेरि यता हल्लिन्छ उता हल्लिन्छ।
ओइ पानीको बोतल है कि
म त पुर्लुकै मुनि बसेँ नि हौ।
गाउँले जीवन गाह्रो भयो साथीहरू, यस्तै छ।
फेरि हेर्न अर्को चोरे।
ल अर्को आएको फेरि।
ला कसले कुदाएको फेरि?
ड्राइभर फेरि नफेरि बसे।
यता र उता हल्लाएर मार। Driver change, driver change.
मेरो आयो नि गाडी। ए टोपी हेर्नु चाहिँ कालो देखेको छ।
टोपीले कालो देखिरहेछ तपाईँलाई। अब बाटो चाहिँ चढायो। हाम्रो झुलुङ्गे पुल जाने बाटोमा, पिच बाटोमा चाहिँ यस्तो दामी फुल फुलिरहेको छ, आउन सक्नुहुन्छ।
हाम्रो रोडलाई पनि भाइरल बनाइदिनु गाइजहरू।
भन्नु भन्नु दिदी, अझै अरू अरू
हजुरहरू आउनु सक्नुहुन्छ भीमनगर चौकदेखि भित्र झोलुङ्गे पुल साइडमा चाहिँ लन्डन ब्रिज छ, साइडमा यहाँ फुल छ, आउनु सक्नुहुन्छ सबै गाइजहरू। यहाँ दुई कलर छ, पिङ्क र व्हाइट, ए सरी रेड।
फुल देख्न सक्नुहुन्छ। पिङ्क र रेड। अनि ठाउँ चाहिँ भन्नुहुन्छ भने राजवंशी टोल, भचक बस्ती,
भचक बस्ती,